कान्तिपुर न्युज टकमा आज हामी कुराकानी गर्नेछौँ संविधान संशोधनदेखि सरकार सञ्चालन र राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समग्र विषयमा लिएर नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच भएको सहमतिलाई लिएर आज हामी कुराकानी गर्नेछौँ नेकपा एमालेका महासचिव शंकर पोख्रेलसँग। यहाँलाई न्युज टकमा स्वागत छ।
हजुर, धन्यवाद।
सुरु गरौँ अहिलेको राजनीतिक चर्चाबाट। कङ्ग्रेस र नेकपा एमाले यो संसदको 19 महिनाको अवधिमा अहिले आएर चाहिँ एक ठाउँमा आउने, एक ठाउँमा आएर चाहिँ सरकार गठन गर्नेदेखि लिएर सत्ता बाँडफाँडसम्मको सहमति गरेका छन्। यो स्थितिमा ल्याइपुर्याउन तपाईँहरू आफै अग्रसर हुनुभयो कि कसैले यहाँलाई यो ठाउँमा जुटाइदियो?
म त के भन्छु भन्दाखेरि अहिलेको समीकरण प्रमुख पार्टीहरू मिल्नुका पछाडि दुईटा कारण रहे। एउटा पुष्पकमल दाहाल प्रचण्डको कार्यशैली, अर्को राष्ट्रिय राजनीतिको आवश्यकता। दुईटा कारणले हामी मिलेका छौँ। पहिलो कुरा त पुष्पकमल दाहाल प्रचण्ड आफैमा समस्याका रूपमा रहनुभयो। उहाँ जहिलेसम्म म बाँची जीवित रहन्छु उथलपुथल भइरहन्छ उहाँका सार्वजनिक अभिव्यक्तिहरू। अर्कोतर्फ उहाँले चाहिँ 32 अङ्कलाई म्याजिक नम्बरका रूपमा चर्चा गर्नुभयो र सानो दलले नै निरन्तर शासन गरिरहन्छ भन्ने खालको सन्देश दिन थाल्नुभयो। उहाँको रुचि केमा रहेन त भन्दाखेरि मुलुकका समस्याहरूको समाधानमा रुचि रहेन, सत्ता लम्ब्याइरहने कुरामा बढी केन्द्रित रहनुभयो। जनतामा निराशा बढ्न थाल्यो, युवाहरूमा चाहिँ देशभित्रै बसेर केही गरौँ भन्ने भावना चाहिँ मर्न थाल्यो। लोकतन्त्रमाथि नै जोखिम बढ्न थालेपछि प्रमुख दलहरू मिल्नु पर्दछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यस अर्थमा अहिलेको सूत्रधार कोही हो भने अब एक प्रकारले भन्ने हो भने प्रमुख दलहरूलाई मिल्नका लागि प्रेरित गर्ने, बाध्य बनाउने सूत्रधार पुष्पकमल दाहाल प्रचण्ड नै हो। अर्को अब यो परिस्थितिमा के गर्ने भन्ने विषयमा निष्कर्षमा पुगेका त प्रमुख दुई दलका प्रमुख नेताहरू नै हो, केपी शर्मा ओली र शेरबहादुर देउवाजी।
तर तपाईँले यसो भनिरहँदा निराशा त जनतामा व्यापक छाएको छ भन्दाखेरि चाहिँ अब नेकपा एमाले र नेकपा एमाले बिच चाहिँ निराशा देखिएको, निराशा बढेको त देखिएन नि। सरकारको सत्ता त बाहिर गयो। यो अवस्थामा नेकपा एमाले र नेपाली कङ्ग्रेसभित्रै निराशा बढेर यो स्थिति त आएको होइन होला नि।
होइन, निराशाको कारण भने त के हो भन्दाखेरि नेपालका राजनीतिक दलहरू लामो समय राजनीतिक परिवर्तनको आन्दोलनमा जुटे। परिवर्तन पछाडि डेलिभरी गर्ने समयमा चाहिँ राजनीतिक स्थायित्व निर्माण गर्ने कुरामा उनीहरू सफल हुन सकेनन्। खास गरी नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा हेर्दाखेरि कुनै राजनीतिक दलले 5 वर्ष काम गर्न सके अवस्था छैन। जनताको विकास र समृद्धिको आकांक्षा जुन हिसाबले चुलिएको छ त्यस्तो बेला राजनीतिक दलहरू बलिया हुनुपर्ने, सरकारले स्थायित्व प्राप्त गर्नुपर्ने, राज्य आफैमा बलियो हुनुपर्ने, तर चाहिँ हामी कहाँ उल्टो भयो। राजनीतिक दलहरू कमजोर हुने, सरकार अस्थिर हुने, राज्य कमजोर हुने र नागरिक आफू बलियो भएको देख्न चाहने, त्यो चिजको सङ्गति मिलिराखेका थिएन। त्यस अर्थमा राजनीति किन अस्थिर बन्यो भन्ने कुराका पछाडि एउटा त हामीले राजनीतिलाई विचारका आधारमा पोलराइज गर्न सकेनौँ। जति अब मिलिजुली सरकार बन्दछ नीतिको सम्झौता हुने गर्दछ, एउटा समस्या त त्यही नै हो। अर्को समस्या के रह्यो त भन्दाखेरि हाम्रो संवैधानिक जुन प्रबन्धहरू गऱ्यौँ हामीले मिश्र चुनाव प्रणालीको समानुपातिक समावेशिताभित्र चाहिँ जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गर्यो त्यो चुनाव प्रणालीबाट बहुमत आउँदैन भन्ने मनोविज्ञान तयार भयो।
यो तपाईँले भनिरहँदाखेरि यहाँको मुख्य एजेन्डै अहिले कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुको मुख्य एजेन्डै भनेको चाहिँ संविधान संशोधनदेखि राष्ट्रिय सहमतिको सरकारसम्म यहाँको मुख्य एजेन्डा छ। यो संविधान संशोधनको एजेन्डा यहाँले भनिरहँदाखेरि यसका विषयमा त धेरै चुनौती, धेरै अप्ठ्याराहरू त देखिया छ नि त।
निश्चित रूपमा होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि दुईटा पाटो छ राजनीतिक स्थायित्वका सन्दर्भको कुराकानी गर्दाखेरि। पहिलो कुरा त साना दलहरू जहिलेसुकै सत्ताका महत्त्वपूर्ण हिस्सेदार हुने भन्ने बित्तिकै जनतामा एक प्रकारको भ्रम पैदा के हुन्छ भन्दाखेरि यिनीहरू जित्यो भने मन्त्री भइहाल्छन् भन्ने हुन्छ, अथवा यिनीहरू निर्णायक पोजिसनमा जान्छन् भन्ने बित्तिकै बलिया दलहरूको जन्म नहुने भयो। त्यस अर्थमा साना दलहरूको भूमिका चाहिँ अब निर्णायक रहेन भन्ने कुराको सन्देश दिनुपर्ने भयो। कङ्ग्रेस एमाले मिलेपछि सरकार निर्माणका लागि साना दलहरूको आवश्यकता त पर्दैन। त्यस अर्थमा ठुला दलहरूकै भूमिका राष्ट्रिय राजनीतिमा चाहिँ स्थापित हुन्छ। पहिलो कारण त यही हो। दोस्रो कारण अब स्थायित्वका लागि दुईटा आधारहरूमाथि छलफल गर्नुपर्दछ। पहिलो कुरा समानुपातिक समावेशी राख्ने हो भने अहिलेको जुन निर्वाचन प्रणाली छ, समानुपातिक निर्वाचन प्रणाली छ, त्यो राख्ने हो भने थ्रेसहोल्डलाई बढाएर चाहिँ साना पार्टीहरूको प्रभाव र सहभागितालाई कम गर्दै लैजाने एउटा तरिका त्यो हुन सक्दछ। अहिले जस्तो कि प्रदेशमा 1.5% भोट ल्यायो भने ऊ प्रदेशको पार्टी बन्दछ, समानुपातिकमा हिस्सा प्राप्त गर्दछ। अब केन्द्रको हकमा भन्ने 3% भोट ल्यायो भने प्राप्त गर्दछ। तर दुनियाँमा जहाँ समानुपातिक चुनाव प्रणाली छ यति कम थ्रेसहोल्ड चाहिँ कहीँ देखिँदैन। उनीहरूले थ्रेसहोल्ड बढाएका हुन्छन्, 10% थ्रेसहोल्ड राखेको पाइन्छ। तर हामी कहाँ चाहिँ थ्रेसहोल्ड कति छ भन्दाखेरि 1.5% र 3% राखिएको छ। यसले नेपालको राजनीतिमा अस्थिरताको एउटा कारण भनेको चाहिँ समानुपातिकमा थ्रेसहोल्डको कमी पनि हो। थ्रेसहोल्ड बढाउने कुरा चाहिँ संविधान संशोधन गरिरहनु पर्दैन, कानुन संशोधन गर्दा पनि पुग्दछ। त्यो त नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्ने बित्तिकै कानुन संशोधनमा त कुनै समस्या आउँदैन। एउटा बाटो यो तरिकाबाट पनि सुधार गर्न सकिन्छ। अर्को चाहिँ आज
यस्तो तपाईँले भनेको चाहिँ अब यो साना दलहरू चाहिँ धेरै भएपछि चाहिँ राजनीतिक अस्थिरता हुन्छ त्यो भनेर तपाईँहरू चाहिँ अब मुख्य रूपमा चाहिँ निर्वाचन प्रणालीबाट नै यसलाई चाहिँ रोक्दै हुनुहुन्छ।
स्वाभाविक रूपमा म तपाईँलाई के भन्छु भन्दाखेरि दुनियाँमा विकसित मुलुकहरू हेरौँ, अहिले जनतामा विकास र समृद्धिको आकाङ्क्षा छ। विकास र समृद्धि कसरी प्राप्त हुन्छ भन्दाखेरि दुनियाँका विकसित मुलुकहरूको सन्दर्भको कुरा गर्दाखेरि अमेरिकामा दुईटा पार्टीहरूकै बिचमा प्रतिस्पर्धा हुँदै आएको छ सयौँ वर्षदेखि। प्रमुख दुई पार्टी छन्। संसदीय प्रजातन्त्रको जननी भन्ने ब्रिटेनभित्र पनि सयौँ वर्षदेखि दुई पार्टी नै अभ्यासमा छन्। कहिलेकाहीँ नयाँ विकल्प दिने कोसिस हुन्छ, त्यो विकल्प पनि सार्थक हुँदैन, हराएर जान्छ। केही समय अगाडि ब्रिटेनमा लिक्विड पार्टीको जन्म भएको थियो, प्रधानमन्त्री पनि भए, तर आज लिक्विड पार्टी कहाँ छ भन्दाखेरि कहीँ पनि छैन। पपुलिजम लामो समय टिक्दैन भन्ने कुरा चाहिँ पश्चिमा मुलुकहरूले पटक पटक अभ्यासद्वारा पुष्टि गरिसकेका छन्। त्यस अर्थमा नेपालको राजनीतिभित्र चाहिँ जब परिवर्तनको राजनीति थियो, राजनीतिक परिवर्तनको राजनीति थियो, त्यति बेलासम्म दलहरू धेरै भएर केही फरक पर्दैन थियो। विकास र समृद्धिको प्रश्न जब आउँछ त्यति बेला नीतिगत नेतृत्वको आवश्यकता पर्दछ। नीतिगत नेतृत्व प्रदान गर्नका लागि दलहरूको बहुमतको आवश्यकता पर्दछ। त्यस अर्थमा काङ्ग्रेस होस् या एमाले, कुनै एक दलले चाहिँ चुनावबाट स्पष्ट बहुमत प्राप्त गर्ने गरी चाहिँ राजनीतिक ध्रुवीकरण आवश्यक छ भन्ने कुराको महसुसले पनि हामी यो अवस्थासम्म अगाडि बढ्नका लागि तयार भएको छौँ भन्ने म ठान्छु।
यसको मतलब थ्रेसहोल्डको प्रावधान राखेर सङ्ख्या बढाएर त्यसको चाहिँ प्रतिशत बढाएर र समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ प्रत्यक्ष बनाएर माओवादी केन्द्र, जनमत, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बन्देज लगाउन, अलिक साइड लाउन खोज्दै गरेको हो तपाईँहरूले।
होइन, उहाँहरूमा रहेका नेता कार्यकर्ताहरू राजनीति गर्न चाहनुहुन्छ भने उहाँहरूले रोज्नु पर्दछ। उहाँहरूका लागि कम्फोर्टेबल कङ्ग्रेस हो कि कम्फोर्टेबल एमाले हो भन्ने कुरा त छनौट गर्न पाउनु।
भन्ने मतलब यो नेपालमा चाहिँ अब पार्टी चाहिँ को आस्था चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले मात्रै हो, अब उनीहरू कुन रोज्ने भन्नेमा जानुपर्ने हो।
त्यो त दुनियाँको राजनीतिक आन्दोलनको इतिहासले त्यही बताउँछ नि, जब विकास र समृद्धिको प्रश्न हुन्छ त्यति बेला धेरै दलहरूको आवश्यकता पर्दैन, विचारलाई ध्रुवीकृत गर्नुपर्दछ। आज अमेरिकामा धेरै दलहरू किन अस्तित्वमा छैनन्? किन त्यहाँ राजनीतिक स्थायित्व प्राप्त छ। त्यस अर्थमा चाहिँ विचार भनेको चाहिँ अलिकति एक प्रकारले भन्दाखेरि कन्जर्भेटिभ वा लिबरल भन्ने टाइपमा गइराखेको छ। तपाईँ ब्रिटेनमा हेर्नुहुन्छ त्यही प्रकारको अवस्थामा छ। यतिसम्म कि भारतीय राजनीति क्षेत्रीयतावादतिर गएको थियो, बिस्तारै फेरि राष्ट्रिय राजनीतितिर फर्किँदैछ। हाम्रै छिमेकीहरूको कुराकानी गर्ने हो भने चीनमा सी जिनपिङ तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ, भारतमा मोदीजी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी कहाँ एउटै कार्यकालमा अनेक प्रधानमन्त्री हामी बेहोर्दैछौँ, अनेक समीकरण हामी बेहोर्दैछौँ।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँले चाहिँ दुई दल मात्रै रोज्नुपर्छ भन्दाखेरि अन्य पार्टीहरूको राप्रपाको आफ्नै सिद्धान्त होला, माओवादीको आफ्नै होला, स्वतन्त्र पार्टीको, जनमतको, ती पार्टीहरूको विचारलाई त निस्तेज जस्तो गरे जस्तो भयो नि त।
त्यो त निश्चित होइन। जनतालाई एक प्रकारले सचेत बनाएर चाहिँ हामी यो प्रक्रियामा अगाडि बढ्न चाहन्छौँ र अर्कोतर्फ हामी संवैधानिक प्रबन्धबाट चाहिँ राजनीति गर्ने हो भने मेहनत गर्नुपर्दछ भन्ने कुराको संवैधानिक अभ्यासलाई सुनिश्चित गर्न चाहन्छौँ। थोरै जनताका बिचमा पुगेर चाहिँ अस्तित्व कायम गर्ने खालको कुरा चाहिँ उचित होइन। न्यूनतम हिस्साको समर्थन प्राप्त गर्नुपर्दछ। यतिसम्म कि तपाईँले भन्नुहुन्छ भने 10% भोट ल्याएन भने जमानत जब्त हुन्छ, प्रत्यक्ष निर्वाचनमा हुँदैन। त्यसपछि अब समानुपातिकमा चाहिँ 1.5% ल्याएर सांसद हुने कुरा स्वीकार्य हुन सक्छ। प्रत्यक्ष निर्वाचनमा 10% नल्याउँदाखेरि जमानत गुमाउनु पर्ने, समानुपातिकमा 1.3% ल्याउँदाखेरि सांसद पाउने।
तर यो त तपाईँहरूले राखेको संविधानको प्रावधान हो नि त, फेरि यसैलाई तपाईँहरू फेरि संशोधन गर्दै हुनुहुन्छ।
संविधान सभाभित्र यति धेरै दलहरू थिए, उनीहरू सबैलाई साथमा लिएर संविधान निर्माण गर्दाखेरि सम्झौता गर्नु पर्यो। त्यही सम्झौताको परिणाम आज मुलुकमा अस्थिरता छ भनेपछि त्यो अस्थिरता हटाउने कसरी भन्ने जिम्मेवारी कसको त?
अब त्यो बहुमतको बलमा चाहिँ तपाईँहरू यो फरक विचारलाई निश्चय गर्दै हुनुहुन्छ।
त्यस्तो होइन। विचार त ठुला पार्टीभित्र आएर पनि विचारको बहस गर्न सकिन्छ।
कस्तो हो त अब?
विचारको प्रश्न चाहिँ 10% जनमत प्राप्त गर्ने गरी विचार निर्माण गर्न सक्यो भने त ऊ अगाडि आउन सक्छ नि त, सक्दैन। कसैले ल हामीले थ्रेसहोल्ड बढाएर 5% पुर्यायौँ भने उसले के गर्न सक्नु पर्यो भन्दाखेरि 5% जनमतलाई प्रभाव पार्ने योजनाका साथ आउनु पर्यो, परेन?
तपाईँको विचारले त प्रत्यक्ष रूपमा कङ्ग्रेस र एमाले बाहेक अन्य पार्टीहरू रहनु भएन, उहाँहरूको विचारलाई चाहिँ तपाईँले अन्डरमाइन गर्दै हुनुहुन्छ, त कसरी सम्भव छ?
त्यस्तो होइन। उहाँहरू राजनीतिमा आउने हो भने जनमतको एउटा हिस्सालाई म विश्वासमा लिन्छु भन्ने मान्यतासहित आउनु पर्यो। राजनीति गर्न खोज्ने 1.3 5% आधारमा चाहिँ प्रदेशमा हिस्सा खोज्ने खालको जुन परिपाटी छ त्यो परिपाटी उचित होइन। यदि विकल्प दिन्छु भन्नेले जनमतलाई प्रभावित गर्ने सामर्थ्य त राख्नु परेन। म देशमा विकल्प दिन्छु भनेर भन्ने 10% जनमत पनि प्रभावित गर्न नसकेर विकल्प तयार हुन्छ, त्यो त समयको बर्बादी मात्रै हो।
तपाईँहरू भन्दै हुनुहुन्छ नि संविधान संशोधनको लागि राष्ट्रिय सहमतिको सरकारमा आउनलाई यहाँहरूले बारम्बार आग्रह गर्दै हुनुहुन्छ। तपाईँहरूको दुई दलको कङ्ग्रेस र एमालेको सङ्ख्याले मात्र संविधान संशोधन हुने स्थिति देखिँदैन। 184 सांसदको सङ्ख्या चाहिन्छ। अनि राष्ट्रिय सरकारको लागि चाहिँ किन आह्वान गरिरहनु भएको छ त यसो अवधि?
होइन, हामी त्यही कुरा राष्ट्र बनाउने कुरा भने चाहिँ सबैको चिन्ताको विषय बन्नुपर्दछ, आम जनताको सरोकार र चासोको विषय बन्नुपर्दछ। मुलुकलाई स्थायित्व चाहिन्छ भन्ने कुरामा चाहिँ विमति राख्नुपर्ने कारण केही पनि छैन। आज नेपाल किन बनेन भन्ने कुरा चाहिँ दलहरूका कारणले बनेन भनेर मात्रै निष्कर्ष निकालेर हुन्छ र? किन बनेन भन्दाखेरि दलहरू बलियो बन्ने आधार हामीले चाहिँ कानुनमा र संविधानमा तय गर्न सकेका रहेनछौँ भन्ने रियलाइजेसन भएपछि सुधार गर्नु पर्दैन।
अब तपाईँकै भाषामा भनौँ, जुन जनाधार नै नभएका पार्टीहरूलाई चाहिँ राष्ट्रिय सहमतिको सरकारमा ल्याएर संविधान संशोधन गर्नेतिर सङ्ख्या जोड्दै हुनुहुन्छ।
अहिले त संविधानले उहाँहरूलाई मानेको छ नि त, त्यसलाई बदल्न खोज्या न हो। अहिले नमानेको अवस्था त होइन। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो संविधानले अहिले कानुनले जे कुरा मानेको छ त्यो कुरामा विमति राखेर हामी जान खोज्या होइन। हामीले गर्न खोजेको सुधार भने त भविष्यका लागि हो। त्यस अर्थमा अहिले हामीले के चाह्यौँ भन्दाखेरि नेपालमा साना पार्टी निर्णायक भएर राजनीतिलाई आफ्नो वरिपरि घुमाउने जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति दुईटा प्रमुख पार्टी मिलेपछि अन्त्य भयो। अब चाहिँ जनताको चाहना अपेक्षा दुईटा पार्टीमा केन्द्रित हुने भयो, किनकि उनीहरू नै मुख्य पार्टीका रूपमा रहने भए। सरकारी निर्माण गर्नका लागि कङ्ग्रेस एमालेलाई अरू कसैको सहयोग लिनु पर्दैन, दुईटा मिलेपछि सरकार निर्माणका लागि पर्याप्त छ। तर हामी मुलुकमा अहिलेसम्मका अभ्यास अनुभवका आधारमा लोकतन्त्रलाई कसरी बलियो बनाउने, फेरि जनताको समानुपातिक समावेशीको आकांक्षालाई स्थायित्वसँग कसरी जोड्ने, फेरि हामीले के होइन त भन्दाखेरि समावेशिताको मान्यतामाथि बहस गर्न खोजे होइन, समावेशिता पनि सुनिश्चित गर्ने र मुलुकमा स्थायित्व पनि कसरी कायम गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने, स्थायित्वको आधार खोज्ने।
तर तपाईँकै कुरालाई मैले हिसाबले लिएर भने साना पार्टीले चाहिँ घुमाइरहने अवस्था तपाईँले गर्दा बनौँ हो कि साना पार्टीले गर्दा बनौँ भन्ने त प्रश्न भएन नि त।
हजुर,
साना पार्टीलाई दोष दिने, तर तपाईँहरूले नै बोक्नुभएको सानो पार्टी हो, तेस्रो दलको
सानो पार्टीलाई
नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने तपाईँहरू पालो पालो आलो पालो गरेर प्रधानमन्त्री बनाए, अनि दोष जति साना पार्टी दिएर तपाईँहरू चाहिँ पन्छिन मिल्छ?
त्यो दोष दिएको होइन, हाम्रो संवैधानिक अभ्यासमा भएको त्रुटिको परिणामस्वरूप साना पार्टीहरू अस्तित्वमा आए र उनीहरू कस्तो भए भन्दाखेरि ठुला पार्टीहरू नमिल्दाखेरि उनीहरूको भूमिका निर्णायक बन्न पुग्यो, महत्वाकांक्षाहरू जागृत हुन थाले। नीतिगत रूपमा प्रमुख पार्टीहरूले राज्य सञ्चालनमा प्रमुख भूमिका खेल्ने अवस्था गुमेर गयो। त्यो चिजलाई सुधार गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यो त आफ्ना लागि मात्रै होइन, देशका लागि हो नि, जनताका लागि हो नि, विकास र समृद्धिका लागि हो। विकास र समृद्धि आकांक्षा हो भने साना पार्टीहरू रहिरहनु पर्दछ, मुलुक नबने पनि हुन्छ भन्ने कुरा हो र? मुलुक बन्ने हो भने के गर्दा मुलुक बन्दछ त्यसका लागि सेक्रिफाइस गर्न तयार छौँ भन्ने कुरामा हर कोही तयार हुनु पर्यो नि, परेन?
सानो पार्टीको भूमिका घुम्यो भन्दा पनि तपाईँहरूले नै पालो पालो गरेर चाहिँ त्यसको उपयोग गर्नुभयो। कङ्ग्रेसले पहिले उपयोग गर्यो, फेरि एमाले प्रयोग गरेको तपाईँहरूले गर्नुभयो। यो त पालो पालो सिलसिलेवार भयो नि त्यो कुरा त।
वास्तवमा उपयोग हामीले गऱ्यौँ कि उपयोग हामीलाई गरियो भन्ने कुराको त बेग्लै प्रसङ्ग हो, होइन। वास्तवमा हामीलाई उपयोग गर्न खोजियो त्यो कुरा चाहिँ,
तर तपाईँहरूले नै उपयोग गरेको देखियो नि त। अहिले त अन्तमा आएर चाहिँ फेरि तपाईँहरू चाहिँ दुई विपरीत ध्रुवमा रहेका कङ्ग्रेस र एमाले चाहिँ एक ठाउँमा आउने उपस्थिति चाहिँ बन्यो।
त्यो त मुलुकको बृहत्तर हितका लागि त हामी बेला बखत मिल्दै आएका छौँ, यो पहिलो पटकको मेलमिलाप होइन।
यो 19 महिनामा चाहिँ यो विषय तपाईँहरूले गम्भीर रूपमा सोच्नु सक्नु भएन।
होइन, हामी त संविधान के अरे आम चुनाव पछाडि जब परिणाम निक्लियो, गठबन्धनले पनि 2/3 सहित चुनावमा गएको थियो, बहुमत गुमायो। हामी बहुमतको मागसहित गएका थियौँ, बहुमत प्राप्त गर्न सकेनौँ, हामी दोस्रो पार्टी बन्न पुग्यौँ। त्यति बेलै हामीले भनेका थियौँ अहिलेको अस्थिर राजनीतिलाई सही बाटो दिने हो भने प्रमुख पार्टीहरू मिल्नु पर्दछ। गठबन्धन असफल भइसकेको छ।
त्यो 19 महिनाको अवधिमा, यो संसदको अवधिमा चाहिँ तपाईँहरूलाई केले छेको?
त्यसमा त हामी नेकपा एमालेका तर्फबाट त हामीले चाहिँ अग्रसरता लिएकै हो, पहलकदमी गरेकै हो। अर्को पक्ष तयार नभएका कारणले समस्या भयो, अर्को पक्ष तयार भयो, अहिले सम्भव भयो।
तर धेरै भएको समय छैन, 4 महिना अगाडि नै तपाईँले कान्तिपुर टेलिभिजनकै फाइभ साइडमा भन्नुभएको थियो नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउनै सक्दैन, मिलेर जान सक्दै सक्दैन, सरकार बनाउनै सक्दैन भन्नुभएको थियो। तर अकस्मात तपाईँ त मिल्नु भएको छ अहिले त,
म के ठान्दछु भन्दाखेरि सत्ताका लागि मात्रै दुईटा पार्टी मिल्ने कुराको खास अर्थ हुँदैन, सत्तालाई मात्रै केन्द्रबिन्दुमा राख्ने होइन।
त्यही देखियो त अहिले।
अहिले त हामी सत्ताभन्दा अलिक माथि उठेर मुलुकको राजनीतिक स्थायित्वको प्रश्नलाई समेत केन्द्रबिन्दुमा राखेर र मुलुकको संसदीय लोकतन्त्रभित्र राजनीतिक दलहरू बलियो बनाउने आधारको खोजी गर्ने कुरामा, अर्थात् मुलुकको लोकतान्त्रिक भविष्यलाई केन्द्रबिन्दुमा राखेर हामी दुई पार्टी एक ठाउँ आएका हौँ। सत्ताको मात्रै कुरा गर्ने हो भने कङ्ग्रेसको विचारधारा र एमालेको विचारधाराको भिन्नतामा प्रतिस्पर्धा हुनुपर्दछ भन्ने मान्यता हामी राख्दछौँ। त्यस अर्थमा यो सहकार्य 84सम्मका लागि हो। 84 पछाडि कङ्ग्रेस र नेकपा एमाले स्वस्थ प्रतिस्पर्धा गर्ने मान्यताका पक्षमा छन्, बिना कुनै गठबन्धन चुनावमा जाने मान्यताका पक्षमा छन्, ताकि चाहिँ मुलुकको राजनीति दुईटा राजनीतिक दलहरूका बीचमा दुर्विगत हुन सकोस्।
त्यसो भए यो भनिदिनुहोस् न, तपाईँहरूले चाहिँ देशमा स्थायित्वको लागि, अर्थतन्त्र सुधारका लागि भनेर चाहिँ सहमति गर्नुभएको छ। त्यो सहमति अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। त्यो सहमति जनताको सामु चाहिँ सार्वजनिक गर्नु पर्दैन। तपाईँ त्यो सहमतिको साँची हुनुहुन्छ, सँगै हुनुहुन्छ। त्यो ड्राफ्ट त तपाईँले पनि बोक्नु भएको छ, त्यो चाहिँ जनतालाई भन्नु पर्दैन। दुईटा दलले चाहिँ राति मध्यरातमा गर्ने सहमति त्यो चाहिँ सबैले मानिदिनु पर्ने।
होइन, हामीले त अब त्यो राष्ट्रिय सहमतिमा अन्य दलहरू पनि सामेल हुन् भनेर चाहिँ हामी चाहिँ दुईटा सहमतिको प्रक्रियामा अगाडि बढ्यौँ। तपाईँहरू पनि आउनुहोस्, बृहत्तर सहमति गरौँ भन्नका लागि हामीले गरेको सहमतिलाई हामीले आन्तरिक रूपमा राखेका छौँ, आन्तरिक बनाएका छौँ, हामीले घोषणा गरेका छौँ, सहमति गरेका छौँ, तर अहिले सार्वजनिक गर्दैनौँ भनेका छौँ।
तपाईँले लुकाएको भन्नु न, यो त
उहाँहरू सहमतिमा आउनु भएन, भोलि हुने संसदभित्रको प्रक्रियामा मतदानमा भाग लिनुभयो भने चाहिँ हामीले जुन उहाँहरूको प्रतीक्षा गरेका छौँ त्यो प्रतीक्षा अन्त्य भयो भन्ने बुझ्छौँ, त्यसपछि हामी सार्वजनिक गर्छौँ।
त्यो सहमति पत्र चाहिँ दुई दलले का शीर्ष नेता हस्ताक्षर गर्नुभएको छ, त्यसमा त्यस्तो के कुरा लुकाइएको छ जुन सार्वजनिक गर्नै नहुने?
लुकाउनु पर्ने विषय केही छैन। म तपाईँलाई भनिहालेँ नि, भोलि उहाँहरू मतदानको प्रक्रियामा जानुभयो भने हामी त्यसलाई सार्वजनिक गर्छौँ र आफ्नो हिसाब गर्छौँ हामी भोलि गर्छौँ।
त्यो महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गरिदिनुहोस् न, त्यहाँ के के छ त? संविधान संशोधनको विषय छ।
जे जे विषय छ भोलि आइहाल्छ। कन्टेन्टका हिसाबले भन्नुहुन्छ भने मुख्य विषय
भोलि भनेको शुक्रबार हो त,
होइन, भोलि चाहिँ उहाँहरूको जुन प्रकारले चाहिँ संसदमा विश्वासको मत लिने भन्नुभएको छ, मत विभाजनको प्रक्रियामा जानुभयो भने हामीले जुन हिसाबले उहाँहरूलाई समेत समेट्ने हिसाबले जे पहल गरिराखेका छौँ त्यो पहल अन्त्य हुनेछ। त्यसपछि स्वाभाविक रूपमा हामीले गरेका सहमतिहरू सार्वजनिक हुँदा आपत्तिको विषय हुँदैन। त्यसपछि हामी त्यसलाई बाहिर ल्याउन सक्दछौँ, त्यो कुनै ठुलो कुरा होइन।
जस्तै कङ्ग्रेस र एमाले गरेको संविधान संशोधनदेखि राष्ट्रिय सहमतिको सरकार र आधा आधा नेतृत्वको भन्ने छ। यो संविधान संशोधनको विषयमा चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ निर्वाचन प्रणाली छ।
होइन,
निर्वाचन प्रणाली चाहिँ कस्तो भयो भने चाहिँ यी सबै राजनीतिक अस्थिरता भएको स्थितितिर जान्छ भन्ने तपाईँहरूको आकलन के छ?
अहिले हामीले चाहिँ ठ्याक्कै यही विषय भनेका छैनौँ। हामीले अहिलेसम्मको अभ्यास र अनुभवबाट जे उपलब्धिहरू हासिल भए, जे कमी कमजोरी देखा परे, जे चुनौती देखा परे, त्यसलाई समग्रतामा मूल्याङ्कन गर्ने, त्यसका आधारमा संविधान संशोधनको प्रस्ताव तयार गरेर अगाडि बढ्ने र तदनुरूपका कानुन निर्माण गर्ने कुरालाई यो सरकारले उच्च प्राथमिकता दिने। हामी जे सहमति गरेका छौँ त्यसको प्राथमिकता के हो त भन्दाखेरि संविधानको रिभ्यू गर्ने, त्यसका आधारमा संविधान संशोधन गर्ने, कानुनमा सुधार गर्ने, यो कुरा यसको प्राथमिकताको विषय हुनेछ भनेका छौँ। दोस्रो पक्ष मुलुकमा चाहिँ जुन प्रकारको सुशासन कायम गर्ने प्रश्नमा भ्रष्टाचारका मुद्दामा जुन प्रकारको स्टन्टबाजी भइरहेको छ त्यसले समाजमा भ्रष्टाचार नियन्त्रण हुनेवाला छैन। भ्रष्टाचार नियन्त्रणको अगुवाई प्रमुख पार्टीहरूले नै गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले चाहिँ मुलुकमा सुशासन कायम गर्ने कुरालाई आफ्नो प्राथमिकताको विषय बनाउनु पर्दछ भनेका छौँ।
यो सुशासन भ्रष्टाचारको कुरा यहाँले दोहोऱ्याइरहनु भएको छ, यो गर्ने त्यो गर्ने भनेर सरकार बन्दाखेरि भन्ने आउँछ।
तेस्रो कुरा
यसमा त व्याप्त त पुरानै पार्टी, तपाईँहरूलाई आरोप लागिरहेछ पुरानै पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसकै नेताहरूले चाहिँ उहाँहरूकै निकटहरूले चाहिँ भ्रष्टाचारको चाहिँ नेतृत्व गरिरहेछ भन्ने आरोप त सबैभन्दा धेरै आरोप त तपाईँहरूकै नेता कार्यकर्तालाई लाग्ने गरेको छ।
म तपाईँलाई त्यही भन्छु, आरोपको अर्थ हुँदैन। हामीले संवैधानिक कानुनी अङ्गहरू बनाएका छौँ, संरचनाहरू बनाएका छौँ। नेपालको लोकतान्त्रिक अभ्यासकै क्रममा हामी आफूले आफैलाई नियन्त्रण गर्नका लागि अख्तियार दुरुपयोग निवारण आयोग गठन गरेका हौँ र थुप्रै नेताहरू चाहिँ मुद्दा खेप्नु भएको छ, जेल जानु भएको छ। यो हाम्रो लोकतन्त्रको विशेषता हो। भारतले त्यही लोकपाल विधेयक ल्याउनका लागि कत्रो स्ट्रगल गर्नु पर्यो, कति लामो समय लाग्यो, तर हामीले छोटो समयमै भ्रष्टाचार विरुद्धका संयन्त्रहरू, संरचनाहरू, कानुनहरू निर्माण गर्ने काम गरेका छौँ। त्यस अर्थमा नेपालका राजनीतिक दलहरूका सन्दर्भका बारेमा स्टन्टबाजी गरिरहनु पर्ने जरुरी छैन। र म के भन्छु भन्दाखेरि समाजमा समस्या छन्, त्यो समस्या हल गर्ने कुरा प्रमुख पार्टीहरूले पहल गर्दा हल हुन्छ कि स्टन्टबाजीबाट हल हुन्छ भन्दाखेरि त स्टन्टबाजीबाट हल हुने होइन। त्यसले त झन् ज्यादा अराजकता पैदा गर्दछ, झन् ज्यादा समस्या उत्पन्न गर्दछ। त्योभन्दा बेहतर के हुन्छ भने प्रमुख पार्टीहरूले नै त्यसका लागि अग्रसरता लियो भने अराजकतामाथि नियन्त्रण गर्न सकिन्छ।
तर भ्रष्टाचारको नियन्त्रण गर्ने भन्दै हुनुहुन्छ, राज्यसभाका सभापति बाहेक अन्य दलहरूको त नाम आइरहेको छैन, तर तपाईँकै पार्टीका अध्यक्षदेखि लिएर अन्य नेताहरूको चाहिँ सार्वजनिक रूपमै नाम आइरहेछ, कङ्ग्रेसको पनि त्यसरी नै नाम आइरहेको छ।
म तपाईँलाई भन्छु, जसले स्टन्टबाजी गर्छ उनीहरूले नाम अगाडि सार्दछन्, म त्यसमा कुनै आपत्तिको विषय ठान्दिनँ। र जति बेला ती विषयहरू छानबिनमा पर्दछन् त्यति बेला चाहिँ नेकपा एमाले त्यसबाट क्लिन चिट प्राप्त गर्दछ, अरू बाँकी डामिएका छन्। अहिलेसम्मको अध्ययन अनुसन्धानले त त्यही कुरा प्रमाणित गरेको छ। अहिलेसम्म जति पनि अनुसन्धान भए त्यो अनुसन्धानमा नेकपा एमालेका प्रमुख नेताहरू डामिएको अवस्था छ र?
तर तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लिएर गिरिबन्धु टी स्टेट लिएर त कङ्ग्रेसकै नेताहरूले संसदमै उभिएर रोस्टमै उभिएर भने नि त।
त्यही त म भन्दैछु, कसले के भन्नुभयो भन्ने कुरा र के हो सत्य भन्ने कुरा त बुझ्नु पर्यो नि। गिरिबन्धु टी स्टेटको जग्गा योभन्दा पहिले नै दुई पटक साटफेर भइसकेको छ। सर्वोच्च अदालतले के फैसला गर्यो भन्दाखेरि कानुन बनाएर मात्रै साटफेर गर्नु उपयुक्त हुन्छ भनौँ। नेकपा एमाले सरकारमा रहेका बेला कानुन बनाउने काम भयो। अदालतले भन्यो यो प्रक्रिया चाहिँ अहिले नबढाऊ भन्यो। भन्दाखेरि त्यहाँ चाहिँ कमजोरी भयो भनेर मान्न सकिन्छ र?
अहिले तपाईँहरूले नै फेरि प्रसङ्ग संविधान संशोधनको विषयमा म तपाईँलाई लगेँ। संविधान संशोधन गर्ने भन्ने हुन्छ, मुख्यतः निर्वाचन प्रणालीले चाहिँ बहुमत, कुनै पनि दलको बहुमत आएन भनिरहनु भएको छ। समावेशी समानुपातिक निर्वाचन प्रणाली र थ्रेसहोल्ड छ, यो विषयमै मुख्य केन्द्रित यहाँहरूको छ। यो विषयमा चाहिँ कसरी एडजस्ट गर्ने हुनुहुन्छ, कसरी जाने भन्ने कुरा के छ?
होइन, अहिले हामी त कन्टेन्टमा प्रवेश गरेका छैनौँ। त्यसका लागि त दलहरूका बिचमा परामर्श होला, विज्ञ समूह गठन होलान्, त्यस पछाडि चाहिँ त्यसले अध्ययन गर्ला के कुराले समस्या उत्पन्न गरेको भन्ने कुराको पहिचान होला।
त्यसको योजना चाहिँ के छ? थ्रेसहोल्डको लागि के छ? समानुपातिक समावेशी निर्वाचन प्रणालीको लाई निर्वाचनलाई चाहिँ प्रत्यक्षमा लाने तपाईँहरूको कुरा के छ?
होइन, अहिले त हामी चाहिँ
के भइरहेछ त? यो योजना चाहिँ के छ? योजना के छ तपाईँहरूको?
अहिले नै जम्मै कुरा हामीले भनेका छैनौँ। मैले मात्रै तपाईँलाई अघि नै भनिसकेँ, संविधानका प्रश्नमा हामीले चाहिँ अहिलेसम्मको अभ्यास अनुभवका आधारमा उपलब्धि र कमजोरीहरूको समीक्षा गर्ने, चुनौतीहरूलाई सामना गर्ने हिसाबले संविधानको पुनरावलोकन गर्ने र अगाडि बढ्ने भन्ने कुरा गरेका छौँ। तदनुका कानुन निर्माण गर्ने कुरा गरेका छौँ। अर्कोतर्फ चाहिँ मुलुकमा विकास निर्माणका कामहरू चाहिँ ठप्प हुँदाखेरि जुन प्रकारको आर्थिक सङ्कट उत्पन्न भएको छ, विकास निर्माणका कामहरूलाई तीव्रता दिन सक्दा नै मुलुकमा आर्थिक क्रियाकलापमा वृद्धि हुन सक्दछ भन्ने हिसाबले प्रमुख पार्टी मिलेर यो काम गर्नुपर्दछ भन्ने खालको सोच बनाएका छौँ। तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ आज मुलुकको अर्थतन्त्रमा जुन प्रकारको शिथिलता देखा परेको छ, औद्योगिक व्यवसायहरूले नै भन्न थाल्नुभयो, साना दलहरूले नेतृत्व गर्दाखेरि विश्वासको वातावरण बन्न सकेन, प्रमुख पार्टीहरूले नै राज्यको नेतृत्व गर्नु पर्यो ताकि अर्थतन्त्रमाथिको उत्पन्न चुनौतीलाई सामना गर्न सकियोस्। त्यो अपेक्षालाई पनि ध्यानमा राखेर हामीले चाहिँ अर्थतन्त्रको सुधारलाई एउटा महत्त्वपूर्ण मुद्दा बनाउन खोजेका छौँ। सँगसँगै हामीले चाहिँ आज युवाहरूको जुन प्रकारको विदेश पलायनता बढिरहेको छ त्यसलाई कसरी रोक्ने, रोजगारी कसरी सिर्जना गर्ने र एक प्रकारले नेपालका सन्दर्भमा मर्यादित रोजगारी नेपाली युवाहरूको चाहना बनिराखेको छ, त्यस दिशातर्फ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई हामीले चाहिँ हाम्रो सहमतिको विषयवस्तु बनाएका छौँ।
संविधान संशोधनको प्रक्रिया चाहिँ के छ? पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने भन्ने कुरोमा आइरहेछ, समितिहरू बनाउने कुरा छ।
त्यो बाहिर चलेका हल्लाहरूमा कुनै प्रकारको सत्यता छैन।
प्रक्रिया चाहिँ तपाईँहरू कसरी जाँदै हुनुहुन्छ त?
के रहेछ भन्ने कुरा त मैले कन्टेन्ट बताउँदैछु तपाईँलाई, त्यसैको आधारमा बुझ्दा हुन्छ। जहाँसम्म एउटा रहस्यको विषय जस्तो बन्यो भन्ने जुन तपाईँको चिन्ता छ, त्यो चिन्तालाई पनि हामी निकै छिटै अन्त्य गरिदिन्छौँ।
त्यो भनेको कहिलेसम्म गर्नु?
संसदको प्रक्रियाले अब एउटा टुङ्गो लाग्यो र अब दुई पार्टीको नेतृत्वको सरकार बन्यो भने त्यसपछि हामीले अरूलाई पनि साथमा लिन खोजेको चिजको एउटा सन्दर्भ चाहिँ टुङ्गिने छ। त्यस पछाडि चाहिँ हामीले के सहमति गरेका थियौँ भन्ने कुरा बाहिर ल्याउँदा केही फरक पर्दैन।
मैले जान्न खोजेको चाहिँ संविधान संशोधनको लागि चाहिँ अथवा संविधान रिभ्यू गर्ने अथवा संशोधन गर्ने अथवा समीक्षा गर्ने यी विषयमा चाहिँ तपाईँहरू आयोग बनाएर जाँदै हुनुहुन्छ या समिति बनाएर जाँदै हुनुहुन्छ, त्यो कसरी जाँदै हुनुहुन्छ?
त्यो त सरकारको जिम्मेवारीको कुरा हो। सरकार गठन भएपछि सरकारले राज्यका संयन्त्रहरूलाई परिचालित गरिकन कुन विधिबाट जाँदा उपयुक्त हुन्छ भन्ने कुरा गर्ला। अहिले हामीले राजनीतिक रूपमा गरेको निर्णय यति मात्रै हो कि हामी संविधानलाई रिभ्यू गर्दछौँ, स्थायित्वका लागि आधार खोज्दछौँ, त्यसका आधारमा अगाडि बढ्दछौँ।
तर तपाईँ दुई दलका शीर्ष नेताबीच भएको सहमतिको साँची हुनुहुन्छ, त्यो विषय त उठ्यो होला नि त त्यहाँनिर, कसरी संशोधन गरेर अगाडि बढ्ने भन्ने विषय त प्रारम्भिक रूपमा त प्रारम्भिक त छ होला, कोर्नुभयो होला।
त्यही त होइन, अहिले हामी चाहिँ सैद्धान्तिक सहमति गरेका छौँ, कसरी अगाडि बढ्ने भन्ने कुरा सरकार गठन गरिसकेपछि हामी अगाडि बढ्छौँ।
अर्को मैले यही सरकारकै प्रसङ्ग फेरि तपाईँलाई दोहोऱ्याएँ। अहिले जुन तपाईँहरू काङ्ग्रेस र एमाले मिलेर जुन राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्ने विषय उठिरहेछ, यहाँहरूको दलहरूबाट अनुमोदन पनि भइसकेको छ, तर सरकारमै रहेका तपाईँले नै सहयोग गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ अब यो धारा 76को धारा 2 प्रयोग भइसकेको, अभ्यास भइसकेको, अब 76 2 होइन 3बाट चाहिँ सरकार बन्छ भनेर भनिरहनु अवस्थामा के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो त उहाँले अब नेपालकै अभ्यास अनुभवलाई बुझिदिएको भए यो बोल्नुहुन्थेन जस्तो लाग्दछ मलाई। अहिले उहाँले जुन विश्वासको मत लिँदै हुनुहुन्छ त्यो संविधानको 76(4) अन्तर्गतको विश्वासको मत होइन। उहाँले जे तर्क गर्दै हुनुहुन्छ संविधानको 76 उपधारा 4 अन्तर्गतको विश्वासको मत प्राप्त गर्न नसक्दाखेरिको अवस्थाको व्याख्या गर्दै हुनुहुन्छ। उहाँको व्याख्या त्यति बेला मिल्थ्यो जति बेला उहाँले 76(4) अन्तर्गत विश्वासको मत लिएको भए उहाँले भनेको व्याख्या मिल्थ्यो। अहिले उहाँले संसदमा टेबल गरेको प्रस्ताव संविधानको धारा 100 अन्तर्गतको प्रस्ताव हो। 100 अन्तर्गतको प्रस्तावमा उहाँले चाहिँ विश्वास प्राप्त गर्न सक्नु भएन भने उहाँ पदमुक्त हुनुहुन्छ। पदमुक्त भइसकेपछिको रिक्तता कसरी पूर्ति गर्ने भन्ने कुरा संविधानले भनेको भाषा छ। एक अन्तर्गतको 76(1) अन्तर्गत कुनै दलको बहुमत छ भने ऊ प्रधानमन्त्री हुन्छ, भएन भने दुई अन्तर्गतको एकभन्दा बढी दलहरू मिलेर सरकार बनाउँछन्।
तर यो सरकार दाहाल नेतृत्वको सरकार त संविधानको 76को धारा 76को 2 अनुसार बनेको, 76को 2 प्रयोग भइसकेपछि, अभ्यास भइसकेपछि अब 3बाट बन्नुपर्ने होइन र?
होइन, दुई अन्तर्गतको सरकार त्यही धाराको 4 अन्तर्गतको विश्वासको मत लिन सकेन भने तपाईँले भनेअनुसार 3मा जान्थ्यो। संविधानले त्यही भन्छ। दुई अन्तर्गतको सरकारले 4 अन्तर्गतको विश्वासको मत पाउन सकेन भने 3मा जान्छ भन्छ। तर अहिले प्रधानमन्त्रीजीले विश्वासको मत लिन खोजेको धारा त्यो हो त?
यो विषयमा राष्ट्रपतिसँग तपाईँहरूको परामर्श भएको छ, सरसल्लाह भएको छ कि छैन?
यो विषयमा परामर्श गरिरहनै पर्दैन। हाम्रै अभ्यासहरूले पनि स्पष्ट पारिसकेका छ र सर्वोच्च अदालतको व्याख्याले पनि स्पष्ट गरेको छ। जस्तो कि मध्य प्रदेशमै केही समय अगाडि
उहाँसँग चाहिँ परामर्श भयो कि भएन तपाईँहरूको राष्ट्रपतिसँग?
म त्यही भन्दैछु, मध्य प्रदेशमा के भयो भन्दाखेरि चाहिँ दुई अन्तर्गत सरकारले विश्वासको मत लियो, विश्वास प्राप्त गर्न सक्नु भएन, फेरि दुई अन्तर्गतकै सरकार गठन भयो, अहिले मुख्यमन्त्री बहाल हुनुहुन्छ। त्यो त हाम्रै अभ्यास पनि छ। सर्वोच्च अदालतले पनि के व्याख्या गर्यो भने जति बेलासम्म सरकार गठनको सम्भावना रहिरहन्छ संसद विघटन गर्न मिल्दैन भनेर भनौँ। र कुन अन्तर्गतको सरकार गठन गर्ने सम्भावना रहन्छ, सरकार संविधानले धाराहरू किटान गरेकै छ। त्यस अर्थमा अहिले दुई अन्तर्गत सरकार गठन हुने सम्भावना रहँदा रहँदै तीन अन्तर्गत सरकार गठन हुन्छ भनेर कसरी बुझ्ने?
प्रधानमन्त्रीमा, अब आगामी प्रधानमन्त्रीमा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली दुई दलको बैठकबाट अनुमोदन भइसक्नु भएको छ। अब राष्ट्रपतिले के कदम चाल्छ, दलहरू कसरी जान्छन् भन्नेमा नै अब चाल्नुहुन्छ भन्नेमा निर्भर पर्छ।
होइन, हामीले प्रतीक्षा गरिरहेको कुरा भनेको प्रधानमन्त्रीज्यूको चाहिँ राजीनामा वा प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त गर्न खोजेको प्रस्ताव असफल भएको क्षणको प्रतीक्षा गरेका छौँ।
त्यो प्रधानमन्त्री दाहालले भोलि संसदबाट विश्वासको मतमा चाहिँ उहाँ असफल भइसकेपछि तपाईँहरूको नेतृत्वमा अब सरकार भोलि नै बन्छ त?
हामी प्रमुख पार्टीका नेताहरू केपी शर्मा ओली र शेरबहादुर देउवाजी दुई अन्तर्गत सरकार गठन गर्नका लागि राष्ट्रपति समक्ष आफ्नो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ। त्यसपछि के भोलि नै गर्नुहुन्छ, त्यसमा विलम्ब गर्नुपर्ने आवश्यकता छैन, किनकि पदमुक्त भइसकेको प्रधानमन्त्रीलाई राखिरहने कुराको अर्थ हुँदैन।
त्यो भोलि नै गर्नुहुन्छ के गर्नुहुन्छ? भनेपछि सरकार भोलि नै बन्छ
भोलि नै उहाँहरूले दाबी गर्नुहुन्छ, प्रक्रिया अगाडि बढ्छ।
भनेपछि आधा आधा कार्यकालको चाहिँ नेतृत्व गर्ने भनेर सहमति गर्नुभएको छ।
होइन, पहिलो कार्यकाल 2 वर्षको कार्यकाल हुन्छ, जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुन्छ। चुनावी सरकारको नेतृत्व नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुहुन्छ।
त्यसको दाबी चाहिँ भोलि नै राष्ट्रपति कहाँ तपाईँहरू जाँदै हुनुहुन्छ?
प्रमुख पार्टीका नेताहरू गएर दाबी गर्नुहुन्छ।
मतलब भोलि नै प्रधानमन्त्री सहितको सानो मन्त्री परिषदको आकार भोलि नै गठन हुन्छ कि के छ तपाईँहरूको तयारी, आन्तरिक तयारी के छ?
त्यो त अब सम्मान्य राष्ट्रपतिज्यूले कस्तो प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरा उहाँको विवेकमा भर पर्ने कुरा हो, होइन? उहाँले कुन प्रक्रियाबाट जानुहुन्छ, उहाँले होइन अब म एउटा विधिलाई प्रयोग गर्छु भन्नुभयो भने केही समय उहाँले सार्वजनिक सूचना जारी गर्न सक्नुहुन्छ। होइन अब पर्याप्त बहुमतसहित दलहरू आइपुगेका छन्, प्रधानमन्त्री नियुक्ति गर्दा फरक पर्दैन भन्ने ठान्नुभयो भने उहाँले भोलि नै नियुक्ति गर्नुहुन्छ। जहाँसम्म अब मन्त्री परिषद गठन गर्ने कुरा भने त भोलि नै त हुँदैन, यदि प्रधानमन्त्री नियुक्ति गर्नुभयो भने पर्सितिर त्यो सम्भव होला भन्ने म ठान्दछु।
शक्ति बाँडफाँड चाहिँ यहाँले कसरी गर्दै हुनुहुन्छ
त्यसमा कुनै समस्या छैन। हामी दुईटा पार्टीका बिचमा पर्याप्त समझदारी छ। मन्त्रालय बाँडफाँडका सन्दर्भमा पनि हामी मोटामोटी निष्कर्षमा पुगिसकेका छौँ।
त्यो भनिदिनुहोस् न, कुन कुन मन्त्रालय, कुन कुन पार्टीले?
त्यसका लागि प्रतीक्षा गर्नुपर्दछ। अहिले नै भन्ने कुराले मलाई लाग्दछ हाम्रो संवैधानिक कानुनी अभ्यासमा प्रधानमन्त्रीको अधिकारमाथि पहिले नै चर्चा परिचर्चा गर्ने कुरा उचित हुँदैन।
नेपाली कङ्ग्रेसबाट चाहिँ सरकारको नेतृत्व कसले गर्दै हुनुहुन्छ? तपाईँ त
त्यो पनि अहिले सार्वजनिक गर्नु उचित हुँदैन, किनकि त्यसको आफ्नै प्रक्रिया हुन्छ। अब निश्चित रूपमा दुई पार्टीका प्रमुख नेताहरूले आपसी परामर्शबाट त्यो विषय टुङ्ग्याउनुहुन्छ।
ओली नेतृत्वको सरकारमा उप प्रधानमन्त्री चाहिँ कतिजना राख्दै हुनुहुन्छ?
हामी सकेसम्म कम उप प्रधानमन्त्री राख्ने भन्ने पक्षमा छौँ। सम्भवतः दुईटा पार्टीका तर्फबाट दुईजना उप प्रधानमन्त्री हुन सक्नुहोला भन्ने म ठान्दछु।
उहाँले विगतमा 5 जनाभन्दा बढी उप प्रधानमन्त्रीहरू आफ्नै क्याबिनेटमा राखेको अनुभव छ।
त्यो चिज सुधार गर्नका लागि नै हामी नयाँ प्रक्रियामा प्रवेश गरेका छौँ। अहिले सरकारका लागि धेरै उप प्रधानमन्त्री राखिरहनु पर्ने आवश्यकता छैन,
त्यो कम भन्ने कति, 2 जना 3 जना?
दुईजना पर्याप्त हुन्छ, त्योभन्दा बढी आवश्यक पर्दैन भन्ने म ठान्छु।
भन्नेको मतलब नेपाली कङ्ग्रेसबाट 1 जना, एमालेबाट 1 जना।
एकजना त्यही नै।
मन्त्रीहरूको चाहिँ यहाँहरूले कसरी छनौट गर्दै हुनुहुन्छ? मन्त्रीमा जानेमा चाहिँ धेरै नेताहरूको आकाङ्क्षा देखिएको छ।
होइन, अब हामी सरकार गठनका लागि दुई पार्टी नै पर्याप्त छ, तर पनि हामी यो सरकारलाई राष्ट्रिय सरकारको स्वरूप दिने सन्दर्भका बारेमा त्यसलाई केही विस्तार गर्नुपर्दछ कि भन्ने सोच बनाएका छौँ। अन्य दलहरूसँग परामर्श गर्दैछौँ। हाम्रो एजेन्डामा सहमत हुने दलहरूलाई हामी सामेल गर्न सक्दछौँ।
त्यो भनेको चाहिँ शक्ति बाँडफाँडको विषयलाई लिएर पनि मन्त्रालय चाहिँ समान हैसियत, तपाईँको अध्यक्षले हिजो समान हैसियतको रूपमा चाहिँ मन्त्रालय बाँडफाँड हुन्छ। कति कतिवटा मन्त्रालय चाहिँ यहाँहरूको भागमा पर्दैछ त?
हामी त्यो विषयमा धेरै विवाद गर्नुपर्ने अवस्थामा छैनौँ। हामी सहजै त्यसलाई समाधान गर्दछौँ। राजनैतिक दलहरूको स्ट्रेन्थ, प्रतिनिधि सभामा जुन प्रकारको स्ट्रेन्थ छ त्यसका आधारमा हामी,
गृह र अर्थको चाहिँ नेतृत्व कसले कसले गर्दैछ त?
त्यो पनि ठुलो कुरा होइन।
कङ्ग्रेसले
त्यो त प्रधानमन्त्रीले कसलाई चाहनुहुन्छ त्यसलाई प्रदान गर्नुहुन्छ, त्यो प्रधानमन्त्रीको अधिकारको कुरा हो।
होइन? तपाईँको पनि दाबी होला नि त, शक्तिशाली मन्त्रालय त बाँडफाँड होला, शक्ति बाँडफाँडैमै चाहिँ सत्ता चाहिँ भत्किने गरेको यो विगतले देखाएको छ।
होइन, त्यो नहुने गरी हामी अगाडि बढ्छौँ।
भन्नु नि त सजिलो बाटो कसै के हो त त्यो दुवै दल चाहिँ मिल्ने, गृह कसको अर्थ कसको?
दुवै दल मिल्दाखेरि हामीलाई शक्ति बाँडफाँडमा कुनै प्रकारको समस्या छैन। पहिलेका गठबन्धनका सरकारहरूमा प्रमुख पार्टीहरूले जति हिस्सा पाउँथे त्योभन्दा बेहतर हिस्सा चाहिँ प्रमुख पार्टीहरूले प्राप्त गर्ने स्थिति छ, किनकि सत्ताका प्रमुख हिस्सेदार भनेका दुई दल हुन्छन्। त्यस अर्थमा चाहिँ कुनै पनि दलले विगतमा आफूले प्राप्त गरेको जुन प्रकारको सहभागिता छ त्योभन्दा बेहतर सहभागिता प्राप्त गर्दछन्।
राष्ट्रिय सहमतिको सरकार यहाँले भनिरहनु भएको छ, यो राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुनको लागि अन्य दलहरूलाई पनि त मन्त्रालयको सिट छुट्याउनु भएको होला नि त।
तर शर्त के छ भन्दाखेरि हामीले अगाडि सारेका एजेन्डाहरूमा उहाँहरूको सहमति रह्यो भने मात्रै, किनकि उद्देश्यमा सहमति नभइकन सरकार मात्रै बनाउने कुराको कुनै अर्थ हुँदैन।
तपाईँहरूको नजिक भएको तपाईँहरूलाई समर्थन गर्ने अहिलेसम्म त दलहरू पनि त मोटामोटी रूपमा चाहिँ आन्तरिक रूपमा बाहिर रूपमा त तपाईँहरूसँग छलफल भइसकेको होला।
त्यो त हामी छलफल गर्छौँ, हामी उदारै छौँ। अहिले हामीलाई सत्ताका लागि दल चाहिएको छैन। हाम्रो बृहत्तर राष्ट्रिय उद्देश्य पुरा गर्नका लागि सहयोगी चाहिएको छ। को को सहयोगी हुन तयार हुन्छन् उनीहरूलाई समेट्छौँ।
तपाईँहरूलाई संविधान संशोधन गर्नका लागि पनि दलहरूको त आवश्यक छ। सरकारमा सहभागी हुने जस्तै जनता समाजवादी पार्टी, त्यो पनि फुटेको दुईटा छ पार्टी, त्यहाँ पनि नागरिक उन्मुक्ति पार्टी छ, जनमत छ, राप्रपा छ।
निश्चित रूपमा
यी दलहरू चाहिँ सरकारमै आएर सहभागी हुने सम्भावना कति छ?
होइन, अब दुईटा तरिका हुन्छ। एउटा आम रूपमा नीतिगत रूपमा सहमति जाहेर गर्ने, सरकार बाहिर बस्ने, त्यो पनि हुन सक्दछ। किनकि सरकारमै बस्नु पर्दछ भन्ने पनि छैन। सरकारमै बसेर चाहिँ अगाडि बढ्ने कुरा पनि हुन सक्दछ। दुइटैका लागि हामी खुला छौँ, तर दलहरूका बिचमा सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यस अर्थमा चाहिँ दुई पार्टीको सहमतिको लगत्तै अर्को दिन बिहान केपी शर्मा ओली हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुग्नु भएको थियो। त्यस अर्थमा हामीले हाम्रो तर्फबाट चाहिँ राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा चाहिँ अहिले प्रधानमन्त्री असन्तुष्ट भएर चाहिँ राष्ट्रिय सहमतिको विपक्षमा आफूलाई खडा गर्दै हुनुहुन्छ, तर पनि हाम्रो प्रयास चाहिँ उहाँलाई समेत राष्ट्रिय मुद्दाहरूमा जोड्ने कुरामै केन्द्रित रहनेछ।
तर मुद्दा त यहाँहरूको फरक छ।
मलाई लाग्दैन त्यस्तो।
संविधान संशोधनको सवालमा
अहिले त उहाँ सत्ता गुमाउनुको पीडाको एउटा परिणामका रूपमा हेर्दाखेरि चाहिँ मुद्दा फरक जस्तो देखिन्छ।
समावेशी समानुपातिक प्रणाली नै ध्वस्त बनाउँदै हुनुहुन्छ भनेर उहाँहरूको त आरोप छ।
होइन, समानुपातिक समावेशिताको संवैधानिक स्पिरिटलाई कायम राखेर स्थायित्वको आधारको खोजी गर्ने कुरा गर्दाखेरि उहाँहरूले चिन्ता गर्नुपर्ने विषय केही छैन। म त के ठान्दछु भन्दाखेरि हामीले समानुपातिक समावेशीबाट समुदायको इम्पावरमेन्टको जुन सोच बनाएका थियौँ त्यो प्रभावकारी हुन सकेन। समानुपातिक सभासदहरू जति प्रभावकारी हुन सक्दथ्यो हुन सकेन भन्ने गुनासो हामी सुनिरहेकै छौँ। त्यसलाई प्रत्यक्ष निर्वाचनभित्र समावेशितालाई सुनिश्चित गर्न सकिन्छ कि भन्ने विषय पनि विकल्प हुन सक्दछ, विकल्पका रूपमा।
सरकारको नेतृत्व अध्यक्ष ओलीले गरिरहनु हुँदा अब गर्दै हुनुहुन्छ, एउटा आशंका जन्मिरहेको छ, देखिरहेको छ। प्रधानमन्त्री विगतका प्रधानमन्त्री भएर चलाउँदाको उहाँको कार्यशैली लिएर कङ्ग्रेस र एमाले बिचैमा खटपट भएर सत्ता नै भत्किने हो कि भन्ने पनि आशंका चाहिँ आइरहेको देखिन्छ। यसमा के सुधार, आम सुधार गरेर अगाडि बढ्ने नेकपा एमालेको अबको चाहिँ अभ्यास हो।
यसलाई यसरी बुझौँ, हिजो सहकार्यमा समस्या, एमाले कङ्ग्रेसका बीचको सहकार्यको प्रक्रिया पनि असफल भएको दृष्टान्त पनि छन्। किन संविधान निर्माणका समयमा हामीले एउटा सहमति गरेका थियौँ, संविधान निर्माणको नेतृत्व कङ्ग्रेसले गर्ने, संविधान निर्माण पछाडिको नेतृत्व एमाले गर्ने भन्ने कुरा भएको थियो, तर त्यो कार्यान्वयनमा जान सकेन। जति बेला केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा प्रस्तावित हुनुभयो त्यति बेला कङ्ग्रेसले केपी शर्मा ओलीको विपक्षमा उम्मेदवार खडा गर्यो।
त्यो त संविधान विरोधी कदम थियो नि त।
विरोधी कदम थिएन त्यो, चाहिँ सहमति कार्यान्वयन गर्ने कुरा, संविधान कार्यान्वयनका लागि प्रमुख दल मिल्ने कुरा चाहिँ राष्ट्रिय आवश्यकताको कुरा पनि थियो भन्ने म ठान्दछु। अहिले हामी विगतबाट पाठ सिकेर अगाडि बढ्दैछौँ। त्यो शिक्षा कङ्ग्रेसले पनि लिएको छ, त्यो शिक्षा एमाले पनि लिएको छ र आज जुन प्रकारका चुनौतीहरू छन् त्यसलाई सामना गर्ने
त्यो पार भने चाहिँ संसद विघटन तपाईँको प्रधानमन्त्रीको कार्यकाल, तत्कालीन प्रधानमन्त्री कार्यकालको संसद विघटनको कार्यकाल चाहिँ संसद विघटनको काम चाहिँ गलत थियो भन्ने हो। त्यो तपाईँले रियलाइजेसन गर्नुभएको हो अहिले?
यसलाई तपाईँ त्यो रूपमा नबुझ्नुहोस्, किनकि हाम्रो संसदीय अभ्यासमा जे कुरा भएको छ त्यसले मुलुकलाई हित गरेन भन्ने कुरा त विभिन्न कोणबाट देखिन्छ। मुलुकमा अस्थिरता मुलुकको मुख्य समस्या हो। स्थायित्वको आधार भनेको चाहिँ मिलिजुली सरकारले पनि स्थायित्व दिन सक्दो रहेछ, विकास र
कङ्ग्रेस त त्यतिखेर विपक्षमा थियो, संविधान विघटनको संसद विघटनको विपक्षमा थियो। कङ्ग्रेसलाई तपाईँहरूले चाहिँ कसरी यो विषयमा चाहिँ कन्भिन्स गराउनु भयो त?
होइन। अहिले त विगतका आफ्ना आफ्ना मुद्दाहरू आफूसँग होलान्, एमाले आफ्नो मुद्दामा होला, कङ्ग्रेस आफ्नो मुद्दामा होला, तर भविष्यका मुद्दामा त हामी एक ठाउँमा छौँ त। मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी सहमत भएर अगाडि बढ्न खोज्दैछौँ। त्यस अर्थमा विगतमा भएका असहमतिहरू अब भविष्यको यात्राको बाधा बन्नु हुँदैन भन्ने कुरा त हाम्रो सहमतिको आधार हो नि
तपाईँहरू भन्दै हुनुहुन्थ्यो यसभन्दा अगाडिको पुष्पकमल दाहाल नेतृत्वको सरकारमा तपाईँहरूले नै साथ दिनुभयो, यो सरकार 84सम्मै जान्छ।
भनेका थियौँ।
अहिले पनि भन्दै हुनुहुन्छ यो सरकार चाहिँ स्थायित्व र आर्थिक समृद्धिको लागि चाहिँ हो, त्यो कारणले 84सम्मै जान्छ भन्दै हुनुहुन्छ। जनताले चाहिँ नेताहरूको यो भनाइलाई चाहिँ कसरी बुझ्ने?
वास्तवमा पुष्पकमल दाहाल,
अगाडिको पत्याउने कि अहिलेको पत्याउने?
म तपाईँलाई त्यही कुरा भन्दैछु, तपाईँले ठिक प्रश्न गर्नुभयो। हामीले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई उहाँ सफल हुनुहोस् भनेर पर्याप्त मात्रामा सहयोग गरेका थियौँ। यतिसम्म कि प्रमुख पार्टी हुँदाहुँदै पनि हामीले मेजर मन्त्रालयमा दाबी गरेनौँ। त्यति बेलाको मन्त्रालय बाँडफाँड हेर्नुभयो भने प्रमुख मन्त्रालयहरू कोसँग थियो भन्दाखेरि माओवादीसँग थियो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग थियो। नेकपा एमाले प्रमुख मन्त्रालय पनि नलिकन चाहिँ सरकारमा आफूलाई सामेल गर्ने काम गरेका थियो। र हामी आलो पालोको कुरा पनि नगरिकन चाहिँ यदि यो सरकार जनताका समस्या सम्बोधन गर्न, समाधान गर्न तयार छ भने 84सम्म यो सरकार निरन्तर रूपमा जान सक्छ भनेर सार्वजनिक रूपमा बोलिरहेका थियौँ। तर पुष्पकमल दाहाल प्रचण्डको ध्यान के कुरामा रह्यो त भन्दाखेरि मुलुकका समस्याहरूको समाधान गर्ने कुरामा केन्द्रित हुन सकेन। उहाँ कहिले पनि समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा गम्भीर ढङ्गले छलफल गर्न चाहेको पनि देखिएन। यतिसम्म कि नीति कार्यक्रम बजेट बनाउँदाखेरि जुन प्रकारले परामर्श गर्नुपर्दथ्यो दलहरूका बिचमा त्यो परामर्श गरे पनि देखिएन। र उहाँ स्वयं आफै राष्ट्रिय सहमतिको सरकार भनेर चाहिँ अगाडि बढ्न खोज्या देखियो। जब राष्ट्रिय सहमतिकै सरकार बनाउनु पर्ने हो भने प्रचण्डजीको नेतृत्वमा किन बनाइरहने, प्रमुख पार्टीहरू नै त्यसका लागि नेतृत्व किन नगर्ने भन्ने ठाउँमा हामी पुग्यौँ। त्यस अर्थमा अहिलेको राष्ट्रिय सहमतिको एजेन्डाको सर्जक पनि उहाँ हो। त्यही भएर सुरुमै मैले तपाईँलाई भनेको थिएँ, उहाँले अगाडि सारेको एजेन्डा हामीले नेतृत्व गर्ने ढङ्गले सहमति गऱ्यौँ। आज उहाँ त्योबाट भाग्न खोज्दै हुनुहुन्छ, आफैले अगाडि सारेको एजेन्डाबाट आफै भाग्ने कुरा त उचित होइन नि।
सचक भनेको चाहिँ नेपाली कङ्ग्रेसका दलका नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर जानुभएको थियो
कसले
प्रधानमन्त्री दाहाल।
होइन, उहाँले त आफैलाई राष्ट्रिय सहमतिको सरकारको नेतृत्वमा कङ्ग्रेस सामेल हुने प्रस्ताव राख्नु भएको थियो, कङ्ग्रेसले त्यसलाई अस्वीकार गर्यो।
तपाईँले त्यसमा विपत्ति जनाउनु भयो, मान्नै भएन।
हामीले त अब त्यो के के कारणले तपाईँले त्यो प्रस्ताव लानुभयो भन्ने कुरा गऱ्यौँ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमति कङ्ग्रेसले बन्न सक्दैन भनेपछि कसको नेतृत्वमा बन्न सक्दछ भन्दाखेरि चाहिँ कि कङ्ग्रेसको नेतृत्वमा बन्न सक्दछ कि एमालेको नेतृत्वमा बन्न सक्दछ भन्दाखेरि दुईवटा पार्टी मिलेर अगाडि बढौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ।
तर एउटा कुरो त भनिदिनु न, तपाईँहरू चाहिँ सरकारमै बसेर सरकार चलाइरहेको बेलामा चाहिँ अर्को दलसँग चाहिँ सत्ता सहकार्यको लागि सहमति गर्ने, सत्ता सहकार्य भएको दललाई थाहा नदिने, यो त नेपालको राजनीतिमा चाहिँ कुन दलले के गेम खेलिरहेछ भन्ने कुरो नै जनताले पत्याउन गाह्रो भयो नि त।
जति बेलासम्म चाहिँ छलफलहरू निष्कर्षमा पुग्दैन त्यसलाई सार्वजनिक गर्नु आवश्यकता पनि हुँदैन।
यो अहिले सङ्घीय व्यवस्थाप्रति पनि तपाईँहरूको अहिले अलिक विमति हो।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी सुदृढ र सबल बनाउने, संविधानको प्रभावकारी कार्यान्वयन कसरी गर्ने भन्ने कुराभित्र चाहिँ कुनै समस्या छन् भने त्यो समस्या हल गरेर जानुपर्छ भन्ने हो।
संविधान संशोधनको विषय उठिरहँदाखेरि यी विषयलाई पनि पुनरावलोकनको विषय बनाउनुहुन्छ, सङ्घीयतालाई पनि?
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कायम राखेर सुधार गर्ने पक्षमा छौँ।
भनेको मतलब कस्तो सुधार?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र यथावत रहन्छ, समावेशिता यथावत रहन्छ, स्थायित्वको आधार के गर्दाखेरि प्राप्त हुन्छ त्यो विषयमा छलफल गर्छौँ र एउटा निष्कर्षमा पुग्दछौँ।
सङ्घीयता कार्यान्वयन गर्नको लागि बनाउने कानुनहरू त अहिलेसम्म कार्यान्वयनमा आएको छैन, अहिले पनि संसदमा विचाराधीन अवस्थामा छ। त्यस कारणले गर्दाखेरि तीनवटा संरचनामाथि नै प्रश्न उठिरहेको अवस्था छ।
त्यो त वास्तवमा भन्ने हो भने अब सङ्घीयताको कुरा गर्ने, सङ्घीयतालाई असफल पार्ने काम त भएकै छ। जस्तो कि अहिलेकै सरकार,
त्यो सबै पार्टीबाट गएको छ, तपाईँहरूले पनि गर्नुभएको छ।
म तपाईँलाई भन्छु, वास्तवमा भन्ने हो भने नेपालको एक प्रकारले लामो समयको केन्द्रीकृत राजनीतिक प्रणालीभित्र सङ्घीयता वा शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत अभ्यास अनुभव अगाडि बढाउने कुरा हाम्रा सन्दर्भमा त्यति सुखद रहेन। खास गरी हाम्रो ब्युरोक्रेसी सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा सकारात्मक बन्न नसक्दाखेरि नै कानुन निर्माणमा पनि जटिलता उत्पन्न भयो, कार्यान्वयन प्रक्रियामा जटिलता उत्पन्न भयो। त्यो विषयलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरा पनि दलहरूका बिचको परामर्शको विषय बन्न सक्दछ। किनकि कतिपय कानुनहरू त अहिले पनि बन्न सकिएको छैन, निजामती ऐन बनेको छैन, प्रहरी समाजन ऐन कार्यान्वयनमा जान सकेका छैन। यस्ता खालका समस्याहरू पनि स्वाभाविक रूपमा प्रमुख पार्टीहरू मिलिसकेपछि चाहिँ धेरै चिज हल भएर जान्छन् भन्ने मलाई लाग्छ।
प्रणाली हामीले हेर्दाखेरि राम्रो बनाएका छौँ, तपाईँ मुख्यमन्त्री पनि भइसक्नुभयो, प्रणालीमै दोष हो कि हाम्रो काम गराइमा खोट छ?
प्रणालीमा पनि केही समस्या रहे जुन विषयमा हामी छलफल गर्दैछौँ, किनकि स्थायित्वको आधार अलिक कमजोर भयो भन्ने लाग्दछ। संविधान त कमजोर भयो, स्थायित्वको आधार थ्रेसोल्ड हामीले कम राख्यौँ। संविधान बनाउँदाखेरि साना दलहरूको आवाज सुन्नुपर्ने एउटा बाध्यता पनि रह्यो होला। आज त्यो संविधान सभाको समयको चाहिँ राजनीतिक शक्ति सन्तुलनको अवस्था छैन, परिवर्तन भइसकेको छ। प्रमुख दलहरू बलिया भएर आएका छन् संविधान सभाको समयमा भन्दा। त्यसले गर्दाखेरि चाहिँ अब नयाँ ढङ्गले अगाडि बढ्नका लागि जनमत बाधक छैन भन्ने म ठान्छु।
अब प्रसङ्ग यहाँको पार्टीभित्रको आन्तरिक पार्टीभित्र कुरा गरौँ। यहाँको पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीले एकलौटी निर्णय गर्नुहुन्छ। पछिल्लो समय उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो प्रधानमन्त्रीको बन्ने बेलामा पनि मन्त्री परिषदका सदस्यले को को लाने भन्ने विषयमा छलफल हुँदैन। प्रधानमन्त्री एब्सोल्युट पावर भए पनि अन्य नेताहरूको चाहिँ सल्लाह लिँदैन भन्ने के साँच्चै अध्यक्ष ओली चाहिँ आफ्नै निर्णयअनुसार अगाडि बढ्दै हुनुहुन्छ पार्टीभित्र?
मलाई के लाग्छ भन्दाखेरि नेपालका सबै राजनैतिक दलहरूमा वा अन्तर्राष्ट्रिय स्तरमा पनि सरकार गठनका प्रक्रियाहरूमा कुनै फरक छ भन्ने म ठान्दिनँ। परामर्श हुन्छ, निर्णय मुख्य नेताले गर्छ।
भनेको मतलब अहिले मन्त्री परिषदमा को को लाने सदस्य भन्ने पनि अध्यक्ष ओलीले नै छान्नुहुन्छ।
स्वाभाविक रूपमा त्यो चाहिँ दलको नेताकै जिम्मेवारीको कुरा हो। यद्यपि उहाँले पर्याप्त परामर्श गर्नुभएको छ, गर्नुहुन्छ। यतिसम्म कि व्यक्तिगत रूपमा आकाङ्क्षा राख्ने मान्य सदस्यहरूले पनि भेटघाट गरिराख्नु भएको छ, उहाँहरूका कुरा पनि सुनिराख्नु भएको छ, प्रमुख दलहरूसँग पनि, दलका नेताहरूसँग पनि परामर्श गरिराख्नु भएको छ। तर के हो त भन्दाखेरि आफ्नो नेतृत्वको सरकारलाई कसरी सफल पार्ने भन्ने कुराको जिम्मेवारी उहाँको हो। त्यस अर्थमा उहाँले चाहिँ आफ्ना लागि उपयुक्त हुने टिम निर्माण गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ।
यो मात्रै होइन, पार्टीको त भइहाल्यो, अन्य पार्टीबाट पनि सहभागी हुने व्यक्तिको विषयमा पनि केपी शर्मा ओलीले चाहिँ तोकेर यो यो सूची यो यो व्यक्ति पठाउनु भनेर आन्तरिक छलफल पनि गर्नुभएको छ अरे नि त।
त्यस्तो होइन। केपी शर्मा ओली र चाहिँ शेरबहादुर देउवाजीका बिचमा हुने परामर्श चाहिँ उहाँहरू दुईटाको परामर्शमा गर्ने कुरा एउटा पक्ष हो।
देउवाजीले पनि आफ्नो पार्टीभित्र पर्याप्त परामर्श गरिराख्नु भएको छ, तपाईँहरूले नै समाचार दिइराख्नु भएको छ, नियमित रूपमा सांसदहरू भेटघाट गरिरहेका छन्।
तर नेपाली काङ्ग्रेसकै महामन्त्री उहाँको अहिले पछिल्लो समयमा आलोचनामा उत्रिनु भएको छ गगन थापा, उहाँलाई चाहिँ नपठाउनु भन्नुभएको छ अरे अध्यक्ष ओलीले।
त्यस्तो होइन होला, किनकि हामीले कुन पार्टीबाट कसलाई पठाउने कुन पार्टीबाट कसलाई नपठाउने हाम्रो विषय होइन। नेपाली कङ्ग्रेसले आफ्नो तर्फबाट पठाउने टिमका लागि नेपाली कङ्ग्रेस स्वतन्त्र छ,
मेरो प्रश्न के हो भने अध्यक्ष ओलीले आफ्नो निर्णय बाहेक अर्को निर्णय सुन्नुहुन्न भन्ने छ नि त।
त्यो पूर्णतः गलत हो। किनकि सबभन्दा धेरै नेता कार्यकर्तासँग संवाद गर्ने, म तपाईँलाई भनौँ, आम रूपमा मान्छेहरूले चाहिँ वर्किङ our कति हुन्छ भनेर भन्दाखेरि 12 घन्टा 18 घन्टा भन्ने गर्दछन्। केपी ओलीको वर्किङ our त्योभन्दा बढी हुन्छ, 20-22 घन्टा हुन्छ। त्यो केमा बित्छ? अरूका कुरा सुन्ने कुरामै बित्छ नि, होइन र? त्यसै त बित्या छैन नि त।
यो सत्ता समीकरण बदल्नेमा पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति उहाँ पनि जोडिनुभयो भन्ने चाहिँ आइरहेको छ।
यो त तपाईँले पहिलोपटक प्रश्न गरे सुन्दैछु म चाहिँ, होइन? तपाईँको प्रश्नबाट बल्ल मैले चाहिँ जो उहाँको नाम पनि जोडिएछ भनेर चाहिँ सुन्दैछु। पूर्व राष्ट्रपति, सामान्य पूर्व राष्ट्रपति स्वाभाविक रूपमा नेपालको राजनीति सही बाटोमा हिँडिदियो हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ,
उहाँ सक्रिय राजनीतिमा आउनु खोज्नुको परिणाम चाहिँ केपी शर्मा ओली चाहिँ अलिक सक्रिय राजनीतिमा आउनुभयो भन्ने पनि छ नि त।
त्यो पनि तपाईँहरूको आशंका अनुमानको कुरा हो। सामान्य राष्ट्रपति विद्या भण्डारी पूर्व राष्ट्रपतिका हिसाबले उहाँ राष्ट्रका बारेमा चिन्ता राख्ने, राजनीतिका बारेमा चिन्ता राख्ने हैसियतमै हुनुहुन्छ। त्यस अर्थमा उहाँले चाहिँ मुलुकका बारेमा चिन्ता राख्ने नमिल्ने, राजनीतिका बारेमा चासो चिन्ता राख्ने नमिल्ने भन्ने कुरा होइन। उहाँ सिङ्गो राष्ट्रको अभिभावकका रूपमा हुनुहुन्छ।
उहाँ सक्रिय राजनीतिमा आउनको लागि नेकपा एमालेको सङ्गठित सदस्य नवीकरण गरिसक्नु भएको छ
सिङ्गो राष्ट्रको अभिभावकका रूपमा रहँदाखेरि चाहिँ चिन्ता चासो राख्ने कुरा चाहिँ गलत हो भन्न मिल्छ र? तर तपाईँले जे प्रश्न गर्नुभयो, पार्टी सदस्यता नवीकरण गर्नुभयो, सामान्य राष्ट्रपतिले आफैले भन्नुभयो मैले गरेका छैन भन्नुभएको छ भन्दाखेरि यो विषय उहाँले गरेका छैन भन्ने तपाईँ हामीले गर्नुभयो भनेर चाहिँ चर्चा गर्नुको अर्थ छ र?
भन्नुभएको छैन। कहाँ भन्नुभयो? उहाँले त सार्वजनिक रूपमा भन्नुभएको छैन अहिलेसम्म।
तपाईँहरूले दिएकै अन्तर्वार्तामा मैले सुनेको थिएँ।
तर सक्रिय राजनीतिमा नआउने कुरा त उहाँले भन्नुभएको छ। म चुप लागेर चाहिँ नबस्ने भन्दै बस्दिनँ भन्दै भनिसक्नु भएको छ।
चुप त किन लाग्ने? राष्ट्रिय राजनीतिमा राष्ट्र बर्बाद भइरहने, राष्ट्रको जिम्मेवार व्यक्ति चाहिँ मौन बस्न मिल्छ र मिल्दैन? के समस्या छ भन्नुपर्छ, सचेत पार्नुपर्छ, पर्दैन।
पूर्व राष्ट्रपति भण्डारी पार्टीका विभिन्न कार्यक्रमहरूमा चाहिँ यति धेरै सक्रियता चाहिँ किन?
पार्टीका कार्यक्रमहरूमा भने पार्टीले बोलाएका कार्यक्रममा हामीले उहाँलाई सम्मान गर्नुपर्ने भयो, बोलायौँ, सम्मान गऱ्यौँ, त्यो कार्यक्रममा जानुभयो। र वास्तवमा पूर्व राष्ट्रपतिज्यूकै नेतृत्वमा नेपालमा महिलाहरूले ठुलो उपलब्धि हासिल गरेको दिनलाई सम्झना गर्दै महिलाहरूले एउटा विशेष भेलाको आयोजना गर्नुभयो। त्यो भेलामा उहाँलाई बोलाइयो, उहाँ जानुभयो, महिलाहरूलाई इम्पावर हुनका लागि चाहिँ सन्देश सम्प्रेषण गर्नुभयो।
यसबिचमा पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमण चाहिँ हुने भन्ने थियो, त्यो पनि तपाईँहरूले रोकिदियो भनेर चाहिँ आरोप लागिरहेछ तपाईँहरूलाई।
उहाँको सामाजिक जीवनमा, राजनीतिक सचेतनतामा कसैले बिर्को लगाउने कल्पना पनि गर्दैन।
किन गर्नुभयो त त्यो चीन भ्रमण चाहिँ?
कसले रोक्यो? तपाईँको प्रश्नबाट सुन्दैछु, भ्रमण गर्दै हुनुहुन्थ्यो, रोकियो भन्ने कुरा तपाईँ बताउँदै हुनुहुन्छ।
पूर्व राष्ट्रपतिको ठाउँमा चाहिँ
उहाँ आफैले चाहिँ समय उपयुक्त हो कि उहाँ
उपमहासचिव विष्णु रिमाल चाहिँ जानुभयो भन्ने छ।
आफैले समय उपयुक्त हो होइन भन्ने कुरा ठान्नुभयो होला भन्ने म ठान्दछु, होइन। यदि भ्रमणको एउटा योजना थियो भने उहाँ आफैले चाहिँ अहिले उपयुक्त होइन भन्नुभयो होला। तर म पहिलोपटक तपाईँबाट सुन्दैछु कि उहाँ भ्रमणको तयारीमा हुनुहुन्थ्यो, रोकियो भन्ने खालको कुरा चाहिँ पार्टीका तर्फबाट त्यस प्रकारको काम गर्नुपर्ने आवश्यकतै छैन।
पूर्व उपाध्यक्ष समेत भइसक्नु भएको पार्टीको पूर्व राष्ट्रपति नेकपा एमालेको सक्रिय राजनीतिमा आउँछु भन्दा तपाईँको आपत्ति चाहिँ किन?
हामीले आपत्ति गरेका छैनौँ, तर उहाँ चाहिँ अहिले राष्ट्रपतिका हिसाबले सिङ्गो राष्ट्रको अभिभावकको हैसियतमा हुनुहुन्छ। सिङ्गो राष्ट्रको अभिभावकको हैसियतमा मुलुकको राजनीतिलाई सही दिशा प्रदान गर्ने कुरा, मुलुकको सामाजिक क्षेत्रलाई चाहिँ अभिभावकत्व प्रदान गर्ने कुरा वा मुलुकको चाहिँ एक प्रकारले भन्ने भने स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा राजनीतिक दलहरूलाई सही बाटो देखाउने कुरालाई तपाईँ हामीले सक्रिय राजनीति भन्छौँ भने त सक्रिय राजनीति हर कोहीले गर्नुपर्छ।
भनेको मतलब नेकपा एमालेको नेतृत्वमा भण्डारी आउने सम्भावना छैन,
उहाँ आफैले त्यस्तो कुरा गर्नुभएको छैन भने त्यो विषयमा हामी किन बहस गर्छौँ?
तर पार्टीभित्र त केही नेताहरूले चाहिँ पूर्व राष्ट्रपति आइदियोस् भन्ने चाहन्छन्।
कार्यकर्ताले चाहिँ अपेक्षा राख्ने कुरा एउटा कुरा हो, तर स्वयं पूर्व राष्ट्रपति स्वयं आफैले राष्ट्रलाई सही बाटो प्रदान गर्नका लागि उहाँले विचार व्यक्त गर्ने बित्तिकै हामीले चाहिँ सक्रिय राजनीति आदि इत्यादि भन्ने प्रकारको जुन टिप्पणी गर्दछौँ त्यो शोभनीय कुरा होइन भन्ने म ठान्दछु। म त राष्ट्रमा समस्या उत्पन्न भएका बेला सामान्य पूर्व राष्ट्रपति रामवरणजीले पनि बेला बखत चिन्ता गर्नुहुन्छ नि त, त्यो कुरा बेठिक हो र होइन नि।
अब फेरि सत्ता समीकरणतिरै प्रसङ्गमा जाउँ, बदलौँ। यो सत्ता समीकरण कङ्ग्रेस र एमालेको सत्ता समीकरणमा अलिकति छिमेकी भारत चीनले पनि अलिकति चासो राख्यो भन्ने विषयहरू आइरहेछ। यहाँले अघि नै प्रसङ्ग गर्नुभयो राष्ट्रिय सहमतिको सरकार, तपाईँलाई के लाग्छ?
उहाँहरूले मलाई लाग्दछ प्रमुख पार्टी मिल्ने कुरामा अब छिमेकी दुवै राष्ट्रहरूले खुसी प्रकट गर्नुहोला भन्ने म ठान्दछु, किनकि उहाँहरूलाई पनि नेपालमा स्थायित्व कायम भएको, दुई मुलुकका बिचको सम्बन्धमा सुधार भएको, त्यसबाट एक अर्काले लाभ प्राप्त गरेको कुरा त उहाँहरूको पनि हितमै हुन्छ नि। त्यस अर्थमा चिन्ता गर्नुपर्ने विषय छैन,
विशेष गरी भारत केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दा त्यति धेरै खुसी हुँदैन भन्ने सुनिन्छ नि।
त्यो भन्नेहरूको कुरा हो। म तपाईँलाई भनौँ, नेपालका प्रधानमन्त्रीहरूमध्ये भारत भ्रमणमा जाँदाखेरि सबभन्दा ज्यादा स्वागत सत्कार सम्मान प्राप्त गर्ने व्यक्ति चाहिँ केपी शर्मा ओली हो। नेपालका हितका पक्षमा भारतलाई सहमत गराउन सफल प्रधानमन्त्री पनि केपी शर्मा ओली हो, त्यो पनि भारतसँगै। चीनसँगका मामिलामा पनि त्यस्तै छ। पारवहन अधिकार प्राप्त गरेर नेपाललाई कहिले भविष्यमा नाकाबन्दी नलाग्ने परिस्थिति निर्माण गर्ने पनि उहाँ नै हो, होइन र? त्यस अर्थमा छिमेकका सन्दर्भका बारेमा न उत्तरको छिमेकको कुरा गर्नुहोस् न दक्षिणको छिमेक, केपी शर्मा ओली नेतृत्वमा रहँदा छिमेक सम्बन्धमा सुधार हुन्छ र नेपालले त्यसबाट लाभ प्राप्त गर्न सक्दछ भन्ने कुरामा नेपाली जनता विश्वस्त हुँदा हुन्छ।
म छिमेकी मुलुकहरूकै प्रसङ्गमा चीनले अघि सारेको BRI परियोजना, जसले नेपालले पनि हस्ताक्षर गरेको छ, यो परियोजना चाहिँ अब कसरी बढ्छ? कङ्ग्रेसले यसलाई अनुदानमा भनिरहेछ, अनुदान बाहेक अरू स्वीकार्न सकिँदैन भनिरहेछ। अहिले तपाईँहरूको सत्ता गठबन्धनको प्रमुख दल बनिएको छ, यी विषयमा चाहिँ कसरी जान्छ अब?
पहिलो कुरा त हामी चाहिँ कुनै पनि राष्ट्रसँग विकासको साझेदारी गर्ने कुरामा कुनै समस्या छैन। जस्तो कि हामी आफैले पनि ठुलो बहस चल्दाखेरि पनि अमेरिकासँगको एमसिसीमा साझेदारी गर्ने कुरामा हामीले समर्थन गऱ्यौँ। विरोध गर्नेहरूले अन्त्यमा चाहिँ विरोध चर्को गरे, अन्त्यमा त्यो कुरालाई पारित गर्ने काम गरे। हामी त्यस्तो दोहोरो भूमिका निर्वाह गर्दैनौँ, चाहे BRI होस् चाहे एमसिसी होस्, चाहे भारतसँगको विकास साझेदारीका प्रश्नहरू हुन्, हाम्रो मुलुक निर्माणका लागि सकारात्मक सहयोग लिने कुरामा हामी सदैव खुला छौँ, खुला रहन्छौँ। जहाँसम्म अहिले पछिल्लो समय चलिरहेको नेपालको विकासका लागि अन्तर्राष्ट्रिय समुदायबाट लिने ऋणका सन्दर्भका बारेमा नेपालका साधन स्रोतहरू कम छन्, विकासका लागि अन्तर्राष्ट्रिय समुदायको चाहिँ अनुदान वा ऋण प्राप्त गर्ने कुरा, सहुलियतपूर्ण ऋण प्राप्त गर्ने कुरा नेपालको आफ्नै हितको कुरा हो। चाहे त्यो आइएमएफबाट प्राप्त गरौँ, चाहे वर्ल्ड ब्याङ्कबाट प्राप्त गरौँ, चाहे एडिबी प्राप्त गरौँ, चाहे एक्जिम ब्याङ्क चाइनाबाट प्राप्त गरौँ, चाहे एक्जिम ब्याङ्क इन्डियाबाट प्राप्त गरौँ, विभिन्न मुलुकहरूबाट नेपालको आवश्यकताका लागि सहुलियतपूर्ण कर्जा प्राप्त गर्ने कुरामा कुनै प्रकारको चाहिँ दुविधा राख्नु हुँदैन,
भनेको मतलब सहुलियत कर्जा लिनेमा तपाईँहरू तयार,
लिन सकिन्छ नेपालको आवश्यकताका आधारमा।
कङ्ग्रेस त फेरि मान्दैन त्यो विषयमा।
त्यस्तो मलाई लाग्दैन।
नेपाली कङ्ग्रेसले नमान्ने भन्ने खालको कुरा म ठान्दिनँ, किनकि नेपालको विकासका लागि चाहिँ अन्तर्राष्ट्रिय ऋण सहायता आवश्यक पर्दछ भन्ने कुरामा हामी सचेत छौँ र नेपाली कङ्ग्रेसले पनि
कङ्ग्रेसले भनिरहेछ त, संसदमै उभिएर संसदकै रोस्टमबाट भनिरहेछ बीआरआई परियोजना चाहिँ हामी अनुदानमा हो, ऋण लिँदैनौँ भनिरहनु भएको छ, तपाईँ ऋण पनि लिन सक्छ भनिरहनु भएको छ।
बीआरआई परियोजना होइन, बीआरआई परियोजनाको आम रूपमा कुराकानी गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्दछ, रेल परियोजनाका सन्दर्भमा लाग्ने ठुलो खर्चमा ऋणबाट गर्ने कि अनुदानबाट गर्ने भन्ने कुरामा उनीहरूले त्यो विचार प्रस्तुत गरेको कुरा साँचो कुरा हो। तर सबै परियोजनाका सन्दर्भमा चाहिँ ऋणै नलिने अनुदान मात्रै लिने भन्ने खालको कुरा होइन होला भन्ने म ठान्छु।
भन्दा मतलब तपाईँहरू दुई छिमेकी मुलुकबाट जुनसुकै अनुदान अथवा ऋण लिन तयार हुनुहुन्छ।
नेपालको हितका पक्षमा, नेपालको स्वार्थका पक्षमा, नेपाली जनतालाई फाइदा पुग्ने सवालमा
लिपुलेख विषयमा भनौँ, लिपुलेख कालापानी समितिको नक्सामा चाहिँ भारतको अहिलेसम्म असहमति छ, वार्ता गर्छ कि यो सरकारले गर्दैन?
वार्ता त गर्नुपर्छ, वार्ताबाटै हल गर्नुपर्छ। किनकि हामीले जे निष्कर्ष निकालेका छौँ, राष्ट्रिय
तर त्यसमै असहमति छ नि त भारतको।
असहमति रहन्जेलसम्म त समस्या हल हुँदैन। समस्या हल नभएका कारणले समस्या बाँकी छ, तर एउटा बिन्दुमा गएर हल हुन्छ। जस्तो कि भारत र बङ्गलादेशका बिचमा सीमा विवाद त लामो समयसम्म रह्यो त, तर एक दिन आएर हल भयो, हुँदैन र। त्यस अर्थमा हामीले अहिले विवाद छ भन्नुको अर्थ कहिले पनि हल हुँदैन भन्ने ठान्नु हुँदैन,
भनेको मतलब तपाईँहरूको प्रयास चाहिँ जारी रहन्छ, प्रयास जारी रहन्छ, तर भारतले चाहिँ सुन्या नसुन्या गरिरहन्छ,
निरन्तर जारी रहन्छ, जारी। त्यो त त्यतिन्जेलसम्म चाहिँ हामी प्रयास गरिरहन्छौँ जति बेलासम्म यो विषय हल हुँदैन। नेपालीले आफ्नो प्रयत्न प्रयास रोक्नु हुँदैन।
तर असफल प्रयास मात्रै गरिरहने।
असफल होइन, इतिहासमा लामो समय लाग्छ भन्नुको अर्थ असफल हुनै होइन नि, सफल हुनका लागि प्रयत्न गर्ने हो। जब समय लाग्नुको अर्थ भनेको चाहिँ असफल हुनु होइन।
हस्, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ।